बाटो के भने तपाईँको विश्व ब्याङ्कलाई कसले जिम्मा लगायो? यही काङ्ग्रेसले लगाएको छ। तपाईँको त्यसैले के भने विद्युतको कसले स्टेसनको यहाँ तपाईँको जग्गा अधिग्रहणका ठुलो विद्युतको स्टेसन बनाउँदैछ, काङ्ग्रेसको पालामा भएको छ। त्यसै छैटौँ प्रदेशदेखि सारा हामीले गरेको काममा तपाईँले आज कसले होइन भन्न सक्छ? मलाई जनताले साँच्चीकै भन्ने हो भने पहाडका बाटाघाटा जहाँ पहाडको पुगेको थिएन त्यो ठाउँमा बाटाघाटा पुग्याइदिएँ। अहिले पनि भन्छु क्षेत्र नम्बर 1 मा एउटा गाविसमा पुगेको छैन, क्षेत्र नम्बर 3 मा एउटा पुगेको छैन, 2 नम्बरको विकट मेरो, तर तेह्रै गाविसमा के भने तपाईँको मोटर बाटो पुर्याएको छु, जनताको आवश्यकताको परिपूर्ति गरेको छु। त्यसैले जनताको काम मैले रात दिन गरेकोले मलाई विश्वास छ, जनताले अहिले मलाई भोट दिन्छन्, जनताले मलाई ल्याउन चाहेको छ भन्ने मेरो एउटा विश्वासको कुरा।
तपाईँ बीचमा मन्त्री पनि बन्नुभयो चुनाव जितिसकेपछि, तर यहाँका चाहिँ यहाँ सुर्खेतबाट नजिकै जुन 71 सालमा बाढी आएर जुन बाढीबाट विस्थापित भयो तिनीहरूले त हामीलाई अहिलेसम्म पनि सरकारले केही गरेन, नेताहरूले केही गरेनन् भनेर गुनासो गरे नि।
किन गरेर नेताले, सुर्खेतको नेताले त मैले मात्र म सुर्खेत भयो, तपाईँको बर्दिया, दाङ र बाँकेका डेलिगेसन गरेर सुशील कोइरालाको पालामा अन्याय भयो भनेर भूकम्प बाढी पीडितलाई पनि भूकम्प सरहको अधिकार दिने भनेर क्याबिनेटबाट डिसिसन गराएको त हामीले हो नि। सरकारले काम गर्न ढिलो सुस्ती गर्छ, को सरकार बाँकी छ र यहाँ? तपाईँको के भने तपाईँको केपी ओलीजीको सरकारले पनि काम गरेकै हो, मै सरकारमा बसेको प्रचण्डजीको सरकारले पनि काम गरेकै हो, अहिले शेरबहादुर देउपाजीको सरकारले पनि काम गरिरहेछ। कसैलाई दोष दिने कुरा छैन, मुलुकको ढिला सुस्तीले अप्ठ्यारो भएको। मलाई लाग्छ यो निर्वाचनको प्रक्रियापछि छिटोभन्दा छिटो बाढी पीडितले भूकम्पको पीडित सरहको सुविधा पाउनुपर्छ भन्ने कुरामा अहिले पनि म दृढ छु र भोलि म यहाँबाट निर्वाचित तपाईँको जनताले मलाई निर्वाचित बनाएर पठायो भने त्यो काम म कार्यान्वयन गराउने कुरामा म प्रतिबद्ध छु। अहिले पनि
70 सालको चुनावमा चाहिँ काङ्ग्रेसले सुर्खेतमा 3वटै क्षेत्र जितेको थियो, अहिले त आच्चु आच्चु पारा छन् कम्युनिस्टहरूले भन्छन् नि।
कहाँ आचु आचु पाइरहेको छ भने पूर्णजी उहाँ चुनाव लडिरहनु भएको छ, उहाँको बेटर छ, 2 नम्बर क्षेत्रमा तपाईँ घुम्दै हुनुहुन्छ, सोध्नुहोस् न जनताहरूलाई के को आचु आचु पाइरहेको छ हामी।
के पायौँ भने थोरै वाम गठबन्धन नमिले भए थोरै मत अन्तरले चाहिँ हृदयराम थानीले जित्नुहुन्थ्यो भने अब थोरै मत अन्तरले उहाँले हार्ने सम्भावना प्रबल छ भनेर प्रतिक्रिया दिए। तपाईँको भनाइ के छ?
त्यो तपाईँहरूको पत्रकारहरूको यो तपाईँको एजम्सन हो। तपाईँको थोरै मतले कसरी भन्नुहुन्छ? मैले अगाडि तपाईँ 8000 मतले जितेको छु, मेरो प्रतिपक्षको 9000 छ भने मेरो 17,000ले जितेका मान्छे हो म। अहिले मेरो मत कसरी थोरै हुन सक्छ? मैले तपाईँको भन्दा मैले तपाईँ मिल्दा के हुन्छ भने यहाँभित्रको यी मिल्या हुन् कि चिल्या हुन् भन्ने कुरा त समयले मतगणनाको परिस्थितिमा देखाइदिउँला नि।
होइन, दुई माओवादी र एमाले मिल्दाखेरि भन्न त मिलेका भन्छ नि त,
भनेर कि मिल्या हुन् भने मिलाएर पठायो भने केपी ओलीजी र तपाईँको प्रचण्डजी मिल्नु भएको यो सत्यता हो। कसैलाई राष्ट्रपति चाहिएको छ, कसैलाई प्रधानमन्त्री चाहिएर मिल्नु भएको छ, जनतालाई मिलाउन सक्नु भएको छ उहाँले। म किन कराइरहने भने 21 गतेको जब तपाईँको बाकस खोलेला त्यो पछि थाहा होला नि सुर्खेतको तपाईँ दुवै निर्वाचन के छ, सुर्खेतको चारै प्रदेशमा के रूप रहन्छ भन्ने कुरा त त्यसले देखाउला नि। यहाँ तपाईँको के भने अहिले तपाईँ गुलियो खाएर मुख मिठ्याएर हुन्छ के र? परिणाम त पछि 21 गतेको बाकस खोल्दाखेरि बेलुकी साँझ थाहा होला नि त सबै परिस्थिति त।
भनेपछि तपाईँ ढुक्क हुनुहुन्छ।
के तपाईँको मैले जनताकै पक्षमा आजीवन काम गरेको छु। विद्यार्थी राजनीति जुङ्गाका रेखा नबस्ने बेलासम्म म विद्यार्थीमा लागेको छु, इमान्दार साथ लागेको छु। म मन्त्री हुँदा पनि मैले के भने अख्तियारको चिठी बेहोरेको छैन, मैले दुनियाँले अख्तियारको चिठी बेहोरेका छन्, दुनियाँ भ्रष्टाचारमा गएका छन्। मैले के गरेँ? मैले एउटा के भने केही पनि मन्त्रालय थिएन। मेरा सम्माननीय प्रधानमन्त्री त्यस बेलाका के हाम्रो पुष्पकमल दाहालसँग मैले बारम्बार 9 महिना लडेर भन्नुहोस् न, मैले त्यो के गरिबी निर्माण सम्बन्धी कार्यक्रमहरू त्यहाँभित्र हुल्याएको छु। मैले 4 वर्षदेखि थन्केर रहेको होइन, मैले 9 महिनाभित्रमा सहकारी ऐन बनाएर देखाइदिएको छु। भन्दा मैले केन्द्रमा पनि काम राम्रो गरेको छु, जनताको घर दैलोमा पुगेको छु, जनताको इच्छा र चाहना अनुसार मैले विकास गरेपछि जनताले मलाई नरोजेर कसलाई रोज्न सक्छु यो सुर्खेतमा अहिलेको परिस्थितिमा?
इन केस अरूलाई रोज्यो भने,
रोज्दै रोज्दैन, विश्वासको कुरा हो। राजनीति गर्ने मान्छेको गट्स हुन्छ, अरू जस्तो खुट्टा कहाँ कमाउँछ राजनीति गर्ने मान्छे?
यहाँ तपाईँलाई फेरि जनताले रोज्यो भने तपाईँले 1, 2, 3 प्रायोरिटीमा के काम गर्नुहुन्छ सुर्खेतमा? र
तपाईँको सुरुमा म 1 नम्बरको काम त तपाईँको छैटौँ प्रदेशको स्थापना गरेरमा मैले धेरै मूल्य चुकाएको छु। मैले संसदबाट राजीनामा दिएर आन्दोलन गर्न म तयार भएको हुँ। तपाईँको सुर्खेतको 3 जना, जुम्लाको 1 जना, 4 जना मान्छे शहीद हो, तराईमा 49 जना शहीद भएको अवस्था हो। तर यहाँको 6 प्रदेशबाट 7औं प्रदेशमा ल्याएर सुर्खेतलाई छैटौँ प्रदेश बनाएको छु। म पहिला कुरा के भने सुर्खेत जिल्लाको समग्र विकास गर्न चाहन्छु। त्यसैले छैटौँ प्रदेशमा अरू प्रदेशको भन्दा तपाईँको नमुनाको प्रदेशको रूपमा छैटौँ प्रदेशलाई म राख्न चाहन्छु। मेरा यस्तो योजनाहरू छ भोलिका दिनमा। र म सबै 3 नम्बरमा भन्नुभयो सबै यो क्षेत्रबाट 6 नम्बर प्रदेश जितेका सांसदहरूलाई त्यसलाई सबैलाई एक ठाउँमा राखेर सबैको सहमति अनुसार र प्रदेशका सदस्यहरूलाई पनि एक ठाउँमा राखेर एउटै वचन एउटै कर्मले यो क्षेत्रको विकास तीव्र रूपमा गर्ने मेरो योजना छ।
समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। जे कुरा मबाट लिनुभयो त्यसका लागि तपाईँलाई धन्यवाद।